विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकालको राधे राधे। आउनुहोस्, सधैँ जस्तै पञ्चाङ्गको जानकारी सँगसँगै तपाईको मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल लिएर हामीसम्म उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ आजको पञ्चाङ्ग।
आजको पञ्चाङ्ग।
आज विक्रम सम्वत 2081 साल असार महिनाको 30 गते आइतबार, तदनुसार 14 जुलाई 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्षको अष्टमी तिथि, चित्रा नक्षत्र, शिवयोग, बवकरण। चन्द्रमा कन्या राशिका दक्षिण दिशामा कालो रङमा हुनुहुन्छ। त्यो 7:02 मात्रै रहन्छ त्यो। त्यसपछि पश्चिम दिशामा जाँदैछन् सेतो रङ भएर तुला राशिमा, योगिनी ईशान दिशामा र आज अष्टमी व्रत पनि परेको छ। आज 7:02 जन्मिने शिशुहरू कन्या राशिका हुन्छन्। त्यसपछि 7:03 देखि लिएर आज दिनभरि र भरे रातभरि जन्मिने शिशुहरू तुला राशिका हुन्छन्। सूर्योदय अघि बिहान 5:19 भयो र सूर्यास्त भरे बेलुका 7 बजे हुँदैछ। यो थियो आजको पञ्चाङ्गको जानकारी।
मेष राशि,
आज मेष राशि हुने दर्शक महानुभावहरूको छैटौँ चन्द्रमा केतुका साथमा ग्रहण योग बनाएको हुनाले आफ्नो योग्यता अनुसारको कार्यक्षेत्रमा समस्या हुने देखिन्छ। कार्यक्षेत्रमा शत्रुको अवरोध व्यवधान प्रशस्तै आउँछन्। आज धेरैको गुनासो सुन्नुपर्ने हुन सक्छ, तर सकेसम्म तपाईले कम बोलेरै आज विजय प्राप्त गर्न सक्नुहुनेछ। धेरै बोल्दा वाणीको दोष हजुरलाई लाग्न सक्छ। मित्रवर्गको र प्रशासनिक सहयोग राम्रो हजुरले पाउनुभएको छ। त्यसो भएको हुनाले विजयश्री त हजुरलाई हुनु नै छ। कम बोल्ने काम गर्नुहोला। आज विशेष गरेर फलाम सम्बन्धी, ऊर्जा सम्बन्धी, माटो सम्बन्धी र लेखा सम्बन्धी, फलाम, ऊर्जा, माटो र लेखा यी चारवटा क्षेत्रसँग सम्बन्धित कामबाट हजुरलाई मनग्गे फाइदा हुने अवस्थिति देखिएको छ। विशेष गरेर पुरुष वर्गका मित्रहरूका लागि आजको दिन फलदायी छ। महिला वर्गका मित्रहरूलाई दिन सामान्य मात्रै रहेको छ। धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरेर साथ दिनुभयो। विस्तृत जानकारी लिनका लागि त हामीसँग सम्पर्क गर्नुहोला। हजुरको कुण्डलीमा भएका ग्रहहरूलाई आकाशीय ग्रह गोचरसँग विवेचना गरेर, अहिलेको राशिफलसँग विवेचना गरेर, हजुरको कुण्डली विवेचना गरेर हामी हजुरको भाग्य भविष्य भूतकालको निर्णय गरिदिनेछौँ।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको पञ्चम भावको चन्द्रमा, लग्नको मालिक शुक्र पराक्रम भावमा बहुत परिश्रमी बनेर दिन बित्नेछ। व्यस्तताका बावजुद दिन बित्नेछ। पुराना मित्रहरूसँग भेटघाट हुनेछ। नयाँ क्षेत्रमा कहाँ गएर काम गर्ने अवसर हजुरलाई प्राप्त हुनेछ। आज गरेको निर्णयले भविष्यमा राम्रो प्रतिफल प्राप्त हुनेछ। तार्किक क्षमतामा वृद्धि भएको छ। आफूले जानेका कुराहरूलाई तर्कपूर्वक प्रस्तुत गर्न सक्ने क्षमताको विकास भएको छ। वैदेशिक काममा अवरोध हुन सक्छ, त्यही भएर विदेशका कदमहरू आज नचालेकै राम्रो। पति पत्नीसँग भने अलिकति मनमुटाव हुन सक्ने सम्भावना मङ्गलको गतिलाई विश्लेषण गर्दा देखिएको छ। ओम अङ अङ्गारकाय नमः मङ्गलसँग सम्बन्धित यो मन्त्र जप गरेर दिनको आरम्भ गर्नुहोस्, हजुरलाई फाइदा हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावको चौथो सूर्यका चन्द्रमाका कारण आज मनसङ्कल्पित काममा सफलता मिल्ने देखिन्छ। लामो समयसम्म छुटिएको परिवारसँग पुनर्मिलनको योग बनेको छ। आमाको विशेष आशीर्वाद आज प्राप्त हुन सक्छ। आफ्ना पुराना गुरुदेवहरू, पुराना मित्रहरूसँग भेटघाटको अवस्थिति बनेको छ। आजको दिन अचल सम्पत्ति, गाडी र घर जग्गा खरिद बिक्री गर्न पनि राम्रो मानिएको छ। अपराह्न पछाडि आजको दिन राम्रो मानिएको छ। विशेष गरेर बिहान तुलामा चन्द्रमा गइसकेपछि 7:02 पछाडिको समय समग्र दिनभरिका लागि राम्रो हुनेछ। आज नयाँ उद्योग कल कारखाना व्यवसाय पनि सुरु गर्न सक्नुहुनेछ। मुहुर्त राम्रो छ तपाईँ मिथुन राशिका दर्शक महानुभावहरूका लागि। विस्तृत जानकारीका लागि हामीसँग सम्पर्क गर्नुहोला भन्ने अनुरोधका साथमा कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूको चौथो चन्द्रमा तुला राशिमा राम्रो अवस्थितिको छ। जुन ग्रहण योग बनाइरहेको थियो चन्द्रमाले अघि 7:02 पछाडि तुलामा आएर त्यो अवस्थिति समाप्त गरेको छ र कालो रङबाट चन्द्रमा सेता रङमा आएका छन्। अब कर्कट राशिको समय राम्रो सुरु भएको छ। अढाइया शनि तपाईँलाई चलिरहे पनि चन्द्रमाको साथले गर्दाखेरि मनसङ्कल्पित काममा फाइदा हुने, विशेष गरेर यो खेलकुदको क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सरकारी जागिरको क्षेत्रमा उन्नति प्रगति गर्ने समय हो। आज विशेष 7:02 पछाडि जब चन्द्रमा तुला राशिमा आए, मङ्गलसँग दृष्टि सम्बन्ध गरेर बसेका छन्, लक्ष्मी योग बनाएका छन्। मङ्गलको लग्नमा पूर्ण दृष्टि भएको हुनाले र तपाईँको लग्नको स्वामी चन्द्रमा भएको हुनाले सरकारी जागिर प्राप्तिको योग बनेको छ। सरकारी कामकाजमा न्याय मिल्ने, प्रशासनिक क्षेत्रमा आफ्नो वर्चस्व कायम रहने अवस्थिति हो। त्यसो भएको हुनाले सो कोसिस गर्नुहोला। वैदेशिक क्षेत्र फलभूत देखिएन। चर राशिको वैदेशिक क्षेत्रसँग सम्बन्धित मङ्गल ग्रह तर केन्द्रमा बसेको हुनाले र विदेश भावमासँग सम्बन्धित बुध ग्रह लग्नमा आएको हुनाले स्वदेशमा नै हजुरले प्रगति गर्नुपर्ने हुन्छ। विदेश जाने सोच बनाउँदै हुनुहुन्छ भने त्यसलाई त्यागिदिनुहोला। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि।
सिंह राशि,
सिंह राशि हुने दर्शक महानुभावहरूको लग्नबाट तृतीय पराक्रम भावमा चन्द्रमा बनेको छ। आज विशेष गरेर सन्तान वर्गको र मातृवर्गको आमा, दिदी, बहिनी र छोराछोरीको साथ र सहयोगमा कुनै पनि काम गर्न सकिनेछ। खास गरी यो कलाकारितासँग सम्बन्धित, कपडासँग सम्बन्धित, डिजाइनसँग सम्बन्धित, बच्चाहरूको खेलौनासँग सम्बन्धित, विलासितासँग सम्बन्धित कार्यक्षेत्र सम्बन्धी व्यवसाय गर्ने दिन हो। त्यस्ता व्यवसायी तपाईँ हुनुहुन्छ भने तपाईँले आज राम्रो मनग्गे नाफा र प्रगति गर्न सक्नुहुन्छ। तर फलाम, उद्योग, कल कारखाना, तेल, मिसिन, औजारसँग सम्बन्धित क्षेत्रमा भने आज हजुरलाई नोक्सानी बेहोर्नुपर्ने अवस्थिति हुन सक्छ। ब्राह्मण जातिको विश्वास गर्दाखेरि बनेका काम पनि बिग्रिन सक्छन्। त्यसो हुनाले ब्राह्मण जातिसँग सहकार्य गरेर आज कार्य नगर्नुहोला। यति विश्लेषण गऱ्यौँ सिंह राशि हुने दर्शक महानुभावहरूका लागि।
कन्या राशि।
कन्या राशि हुने दर्शक महानुभावहरूको द्वितीय भावमा भएको चन्द्रमाको कारण वाणीमा निकै राम्रो प्रभाव परेको छ। बोलेर दुनियाँलाई वशीभूत गर्न सकिन्छ, समाजलाई जित्न सकिन्छ। आज गरेको तपाईँको निर्णयले भविष्यमा राम्रो प्रतिफल दिनेवाला छ। कुनै नयाँ कामको सुरुवात आज गर्न सकिन्छ, नयाँ कार्यक्षेत्रमा लगानी गर्न सकिन्छ। विशेष गरेर वित्तीय क्षेत्रमा, वाणिज्य क्षेत्रमा लगानी गर्न राम्रो मानिएको छ। अर्थ सञ्चयनको, अर्थ व्यवस्थापन अथवा अर्थ सङ्कलनको योग परेको हो। त्यसो भएको हुनाले कसैलाई सापाटी दिएको धन आज फिर्ता हुन सक्छ। आम्दानीका थप स्रोतहरू खुल्न सक्छन्। विशेष गरेर आज पितृवर्गसँग, बुवासँग, परिवारजनका अग्रजहरूसँग मिलेर गरेको कामले फाइदा पुर्याउने योग कन्या राशि हुने दर्शक महानुभावहरूको बनेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्।
अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।
तुला राशि,
सातौं नम्बरमा रहेको छ तुला राशि। आज लग्नमा चन्द्रमा बनेको हुनाले तुला राशिको मनईप्सित मनसङ्कल्पित कार्य सिद्धि हुने योग बनेको छ। सप्तम भावमा मङ्गलको अवस्थिति, त्यसो भएको हुनाले पेट सम्बन्धी र पिसाबसँग सम्बन्धित समस्या हुन सक्ने अवस्थिति यहाँ देखिँदैछ। घरदेखि टाढा गएर प्रगति गर्न सकिन्छ। छोटा मोटा यात्राहरू हुन सक्छन्। आजका लागि घुमिरहनु पर्ने काम, डुलिरहनु पर्ने कामबाट हजुरलाई फाइदा पुग्ने देखिन्छ। चन्द्रमाको अवस्थितिले मानसिकता एकदम मजबुत र बलियो बनेको अवस्थिति हो। मङ्गलको आराधनापूर्वक अथवा गणेशजीको आराधनापूर्वक ओम अङ अङ्गारकाय नमः यो मन्त्र जपेर दिनको आरम्भ गर्नु हजुरलाई फाइदा पुग्ने देखिन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ तुला राशि हुने दर्शक महानुभावहरूका लागि।
वृश्चिक राशि,
वृश्चिक राशि हुने दर्शक महानुभावहरूको केन्द्रमा बृहस्पति र शनिको अवस्थिति। शनिले घरदेखि टाढा गएर प्रगति गराउँछ, पश्चिम दिशातिर लगेर हजुरको प्रगति गराउँछ, वैदेशिक योगलाई प्रशस्त गर्दछ। बृहस्पतिले पुस्तक, पत्रपत्रिका र शिक्षा क्षेत्रसँग सम्बन्धित कार्यबाट हजुरलाई मुनाफा दिलाउँछ। साधु सन्त सन्यासी महन्तहरूका लागि निकै राम्रो दिन हो। गृहस्थीहरूका लागि उनीहरूको साधु सन्त महन्तहरूको आशीर्वादबाट कार्य सम्पादन गर्ने दिन हो। बृहस्पति सप्तम भावमा बसेकोले गर्दाखेरि धर्ममा मन जानेछ, धार्मिक कार्यमा सहभागी होइएला र धार्मिक प्रसाद ग्रहण गर्ने योग पनि आज हजुरलाई परेको देखिन्छ। सन्तान वर्गले गरेको कार्यबाट हजुरको मनमा नरमाइलो भाव उत्पन्न हुन सक्छ। सन्तानलाई अलिकति सचेत र व्यवहारिक आफ्नो कार्यक्षेत्रमा जिम्मेवारीपूर्वक अगाडि बढाउन पनि हामीले अनुरोध गऱ्यौँ। यति विश्लेषण गऱ्यौँ वृश्चिक राशि हुने दर्शक महानुभावहरूको।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको लग्नबाट आय भावमा चन्द्रमा बसेको हुनाले चन्द्रमाको योगद्वारा जलीय पदार्थबाट, दुग्धजन्य पदार्थबाट, अनाज, गेडागुडी, कृषि र कृषि उपज र किराना पसलबाट आय आर्जन गर्ने दिन हो। यदि हजुर किराना व्यापारी हुनुहुन्छ, दुग्ध व्यवसायी हुनुहुन्छ, पशुपालक हुनुहुन्छ, कृषक हुनुहुन्छ, हजुरका लागि दिन राम्रो प्रगतिकारक बनेर आउनेछ। तर हजुर ब्याङ्किङ क्षेत्रमा काम गर्नेवाला, हिसाब किताबसँग सम्बन्धित कानुन व्यवसायी हुनुहुन्छ, एकाउन्टसँग सम्बन्धित काम गर्नेवाला व्यवसायी हुनुहुन्छ, हजुरका लागि चित्त बुझ्दो दिन हुँदैन। आर्थिक धनको नोक्सानी हुनसक्छ, सञ्चित धनको हानि हुनसक्छ, परिवारको साथ र सपोर्ट भने अनुकूल पाइँदैन। केवल आफ्ना मित्रवर्गहरूबाट यथोचित सहयोग प्राप्त गरेर दिन व्यतीत गर्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ धनुराशि हुने दर्शक महानुभावहरूका लागि।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूको दशौं भावको चन्द्रमाले गर्दा आज प्रशासनिक क्षेत्र, राजनैतिक क्षेत्र, सरकारी जागिरको क्षेत्र, सरकारी कर्मचारीहरूको क्षेत्र उत्तम फलदाता बनेर आएको छ। कृषि उपजसँग सम्बन्धित कृषक वर्गहरू, पशुपालक वर्गहरू, निजी व्यवसायीहरूको शनिको कारणले सञ्चित धनको नोक्सानी हुने योग परेको छ। चन्द्रमा दशम भावमा छन्। आज गरेको काम भविष्यमा अर्थ प्रतिफल दिनेवाला हुनेछ। आज विवाह सम्बन्धी अथवा प्रेम सम्बन्धी नयाँ सूत्र सम्बन्धको सूत्रपात गर्ने अथवा सम्बन्ध स्थापित गर्ने पनि दिन हो। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मकर राशि हुने दर्शक महानुभावहरूको लागि।
कुम्भ राशि,
कुम्भ राशि हुने दर्शक महानुभावहरूको वाणीमा अलिकति संयमता अपनाउनुपर्छ। वाणीको कारणले मित्रहरू रिसाउन सक्छन्। व्यस्त भएर दिन बित्नेछ, थकान महसुस हुनेछ, गरेको काममा अलिकति ढिलासुस्ती सम्भव छ। आज सकिनुपर्ने काम पुरा गर्न सकिँदैन, काममा ढिलासुस्ती हुनुहुन्छ, मित्रहरूको सहयोग पाइँदैन। तर भविष्यमा राम्रो आर्थिक प्रगति गराउनेवाला क्षेत्रमा आज लगानी गर्नुभएको हुनाले दुखी र तनाव हुनुपर्ने अवस्थिति देखिँदैन। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कुम्भ राशि हुने मित्रवर्गहरूका लागि।
मीन राशि,
मीन राशिको आठौँ चन्द्रमा भएको हुनाले मन चञ्चल रहने, काममा धोका हुन सक्ने, सोचेको काममा नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। आज कुनै नयाँ काम सुरुवात नगरेकै राम्रो। गरिरहेको काममा आफ्नो सहकार्य गरिरहेको मित्रलाई अघि बढाएर आफू न्युट्रल बसेको राम्रो। आफू चलायमान नभइकन न्युट्रल बस्नुहोला, सक्रिय नभइकन बस्नुहोला, तब मात्रै फाइदा हुन्छ। खासमा पति पत्नीको सहकार्यमा गरेको कामबाट उन्नति प्रगति हुन्छ। पुत्र सन्तान वर्गसँग सहकार्य गरेर काम गर्न सकिँदैन। आज वैश्य जातिका व्यक्ति हजुरलाई साथ दिने दिन परेको छ। यी थिए मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफलको विवेचन। यिनै विवेचनासँगै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। भोलि ठिक 6 बजे नयाँ बिहानी सत्रको साथमा तपाईँका राशिफल लिएर फेरि आउनेछौँ। यसै बाचाका साथमा आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।